जेनजी आन्दोलनको ठिक एक महिना पुरा भएको छ। भाद्र 23 र 24 गते सुरु भएको जेनजी आन्दोलन, दुई दिने आन्दोलन जसले देशको राज्य सत्ता नै उलटपुलट भयो, देशमा नयाँ किसिमको राजनीतिक परिवर्तन आयो। जेनजी युवाहरूको करिब करिब 35-38 घन्टाको आन्दोलनले राज्य सत्ता ढल्यो र देशमा एउटा नयाँ राजनीतिक कोर्सको सुरुवात भयो, जुन घटनाक्रमले आज एक महिना पुरा भएको छ। यो एक महिना बितिरहँदाखेरि जेनजी आन्दोलनका क्रममा कैयौँले ज्यान गुमाए, कैयौँ व्यक्ति गोली लगायत विभिन्न क्रियाकलापमा परेर घाइते भए। कि ते घाइतेहरूले यो एक महिनाको अवधिको समीक्षा कसरी गर्छन्? आन्दोलन भयो, अन्तरिम सरकार गठन भयो, विभिन्न किसिमका घटनाक्रमहरू भइरहेका छन्, राजनीतिक दलहरू पनि बिस्तारै सक्रिय हुँदैछन्। यो एक महिना अवधि, यो शून्यताको समयलाई जेनजी आन्दोलनमा घाइते भएकाहरूले के भन्छन्, उनीहरूको विचारमा परिवर्तनको सङ्केत देखियो कि नै, यो अहम विषय छ। किनकि अहिले सम्भव भएको परिवर्तन उनै जेनजी आन्दोलनकारी र उनै युवाहरू जसले आफ्नो प्राणको पनि माया नगरी आन्दोलनमा होमिएका थिए र त्यही बलले नयाँ परिवर्तन सम्भव भएको थियो। के यो आन्दोलनले निष्कर्ष पाउने सङ्केत देखियो त? देशले परिवर्तन पाउने सङ्केत देखियो त? हामी स्वयं उनै जेनजी आन्दोलनका युवाहरू र घाइतेहरूलाई प्रश्न गर्न गइरहेका छौँ र म प्रश्न गर्नको लागि यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा आएको छु र मसँग ट्रमा सेन्टरमा उपचाररत एकजना घाइते हुनुहुन्छ। नमस्कार सर, हजुरको परिचय,
नमस्ते, मेरो नाम चाहिँ सञ्जीव सापकोटा।
कहाँबाट हुनुहुन्छ?
म जन्मेको चाहिँ काभ्रे, तर हुर्के पढेको चाहिँ काठमाडौँ।
हजुर, जेनजी आन्दोलनमा घाइते हुनुभयो, कहाँ, कहिले?
हजुर, म घाइते भएँ। मेरो आफ्नै कामले पनि म झापामा थिएँ। अनि तपाईँको अब त्यो टाइममा चाहिँ 23 गते त शान्तिपूर्ण नै चलिरहेको थियो। जब 23 गते बेलुका चाहिँ बाटो हिँडेको व्यक्तिलाई चाहिँ त्यहाँको प्रहरी प्रशासनले गोली हाने। त्यस पछाडि चाहिँ 24 गते चाहिँ त्यहाँ चाहिँ उग्र रूप लियो। त्यस पछाडि अब त्यो टाइममा हाम्रो जेनजी भाइहरूलाई चाहिँ पानी सप्लाई प्लस मेरो आफ्नो मेडिकल रिपोर्टहरू चाहिँ लिन जाने क्रममा चाहिँ जुन त्यो टायर बालेको ठाउँमा चाहिँ खाना पकाउने ग्यासको सिलिन्डर हालिएको रहेछ, त्यो सिलिन्डर ब्लास्ट भएर चाहिँ सख्त घाइते भइसके पछाडि अनि अहिले चाहिँ यो कन्डिसनमा छ।
अहिले तपाईँको हात चाहिँ के निकालिएको हो
हजुर, निकालिएको 4वटा भास्कुलर सर्जरी गरेर पनि हात जोगाउन नसक्ने अवस्था भइसके पछाडि अनि एम्प्युटेसन गरेर चाहिँ निकालियो।
कि तपाईँ पहिलेदेखि हातको समस्या थियो कि कसो?
होइन, त्यही आन्दोलनमै।
त्यसैको कारण आन्दोलनकारी तपाईँ त्यो दिन चाहिँ आन्दोलनकारी हो कि सर्वसाधारण भएर बाटोमा हिँडिरहेको अवस्था?
हजुर, म एउटा देशको नागरिक भएर गएको थिएँ। म त्यो दिन न सर्वसाधारण थिएँ न त आन्दोलनकारी थिएँ। म एउटा देशको सच्चा नागरिक नेपाली भएर त्यहाँ आन्दोलनमा गएको थिएँ।
अब तपाईँ घाइते हुनुभएको, यसरी उपचारको क्रममा बेडमा बस्नु परेको एक महिना बित्यो, जेनजी आन्दोलन एक महिना बित्यो, यो बिचमा अन्तरिम सरकार गठन भयो, सुशीला कार्की नेतृत्वको प्रधानमन्त्रीमा चाहिँ सरकार गठन भयो, अहिले 8 सदस्यीय क्याबिनेट बनिसकेको छ। के समीक्षा गर्नुहुन्छ? तपाईँले दिएको बलिदानी, तपाईँहरू जस्ताले दिएको बलिदानी र तपाईँहरूले जसरी यसरी घाइते हुनुपर्ने अवस्था आयो, यो खालको तपाईँहरूले दिएको चाहिँ एउटा त्यागले परिणाम पायो कि नै? समीक्षा के छ एक महिनाको?
अब अहिले यो अन्तरिम सरकारले जुन हामीले जति सोचेर उहाँ सरकारमा जानुभएको थियो, उहाँले त्यति काम गर्न सक्नु भएको छैन। किनभने जुन सरकार बनेको छ, त्यो जुन सरकार फर्मेसन बनेको छ, त्यसमा जेनजीहरूको एउटा पनि सहभागिता छैन। जति पनि हुनुहुन्छ पुरानै अनुहारहरू हुनुहुन्छ र जति पनि हुनुहुन्छ उहाँहरू अलिकति उहाँहरूको रेपुटेसन पनि जुन अहिले जुन सरकारमा जानुभएको छ उहाँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि कोही पनि अलिकति लचिलो हुनुहुन्न, कसैको पनि ब्याकग्राउन्ड राम्रो छैन। अब अहिलेकै तपाईँको गृहमन्त्री हेर्नुहोस्, उहाँ पनि पहिला झमेलामा परिसक्नु भएको मान्छे हो। अब त्यहाँ कोही अलिकति सही हुनुहुन्छ भने हाम्रो अहिलेको जो शिक्षा मन्त्री हुनुहुन्छ, हजुर, महावीर पुन हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो अर्थमन्त्री हुनुहुन्छ एकजना, उहाँहरू बाहेक अरू कसैको पनि मैले त्यति राम्रो देखेको छैन। अनि अहिले अब जति पनि यो सरकारमा क्रियाकलापहरू भइरहेछ नि, यो चाहिँ तपाईँको बाघको छाला ओढेर स्यालको रजाइ भइरहेछ। जुन वास्तविक जेनजी हो उनीहरूले त्यहाँ न्याय पाएको चाहिँ छैन।
भनेको सुदन गुरुङ, मिरज ढुङ
सुदन गुरुङ जो मान्छे हाम्रो नेपाली भन्ने जुन संस्था चलाइरहनु भएको छ, उहाँले एज अ मेन्टरसिप त्यो गर्ने हो नि त। उहाँ लिडरै भएर त्यहाँ जाने होइन, नेतृत्व गर्नलाई त जेनजीलाई दिनु पऱ्यो नि त, उहाँ त जेनजी होइन नि त। किनकि उहाँले त मेन्टरसिप गरेर पो जेनजीलाई त्यहाँसम्म लिएर जानुपर्ने थियो। सबै जसो आफूले लिएर जाने त कुरा भएन नि। जबकि उहाँ यो फिल्ड, यो जुन आन्दोलन छ, यो जुन प्लानिङ भएको छ, उहाँ त यसमा इन्भल्भ पनि हुनुहुन्न थियो, उहाँलाई त केही पनि थाहा थिएन। उहाँ त एज अ पानी सप्लाई गर्न जानुभएको थियो नि त, उहाँ त एज अ भोलिन्टियर जानुभएको थियो। उहाँ कसरी चाहिँ जेनजीमा सामेल हुनुभयो त? प्रश्न त्यहाँ उठ्छ।
भनेको मिरज ढुङ्गाना जस्ता व्यक्तिहरू पनि
मिरज ढुङ्गानालाई म के भन्छु भने उसको एउटा पार्ट थियो, जुन यो आन्दोलनको एउटा पार्ट थियो, उसले सोसल मिडिया युज गरेर इन्फ्लुएन्स गरेर उसको काम भनेको सडकसम्म लिएर आउनु थियो। अब उसलाई पनि त्यहाँ मोनिटाइजेसन गर्यो, ऊ पनि दुई तिन दिन 4 दिन एक हप्ता गायब भयो। त्यस पछाडि त ऊ बल्ल एक्टिभ भयो नि केही समय पछाडि। जो वास्तविक छ, जो अगाडि बढेर अहिले गरिरहेछ, अब जसले बोल्नुपर्ने छ उनीहरू त हस्पिटलमा छन्, हस्पिटलको शैयामा छन्। अनि जो चाहिँ बाहिर बसेर लिड गर्नुपर्ने छ उनीहरूले चाहिँ अहिले अब सरकारले जे भनेको छ त्यही फलो गरिरहेको छ। अब जुन हाम्रो मोटिभ थियो आन्दोलनको, त्यो मोटिभ चाहिँ अहिलेसम्म थोरै पर्सेन्ट पनि ऊ भएको छैन, लागु भएको छैन।
तपाईँ जेनजी आन्दोलनमा एउटा गम्भीर घाइते हुनुभएको रहेछ, एउटा हातै गुम्ने भनेपछि यो एउटा हात गुमाएर चाहिँ देशलाई दिएको त्याग, अझै म खुलेर सोधिरहेको छु, तपाईँले एउटा हात गुमाउनु भयो, तपाईँले हात गुमाउनुभन्दा अगाडि तपाईँको माग के थियो भने तपाईँ र तपाईँहरू जस्ता युवाहरूको भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, नागरिकको वाक स्वतन्त्रताको रक्षा हुनुपर्छ, देशमा विकास हुनुपर्छ, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, यो मागहरू थियो।
हजुर, हुनुपर्छ, कार्यकारी प्रमुख हुनुपर्छ। हजुर,
तपाईँको हात गुम्नुभन्दा अगाडि हात गुमुन्जेलसम्म तपाईँ चाहिँ लड्नुभयो, सडकमा आउनुभयो, आवाज मुखरित गर्नुभयो, तर के परिवर्तन आयो अथवा आउने सङ्केत देखियो?
अगाडि अब परिवर्तन भन्नाले अब सत्ता उलटपुलट त भइसक्यो, परिवर्तन नै मान्नुपर्छ त्यसलाई, किनभने पुरानो अनुहारहरू छैनन् सबै, अहिले अब नयाँ अनुहार उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ। जति पनि उहाँहरूको अहिलेको जुन ब्याकग्राउन्ड हेर्ने हो भने उहाँहरू कोही पनि अहिलेको प्रधानमन्त्रीकै हेर्ने हो भने पनि उहाँ पनि त एउटा महाअभियोग लागेर चाहिँ आफ्नो परित्याग भएको मान्छे हो। अहिले अब उहाँले जुन जिम्मेवारी लिएर म देशलाई हाँक्छु भन्नुभएको छ, हामी यसमा एप्रिसिएसन गर्छौँ, तर जुन हाम्रो माग थियो जेनजीको त्यो कुरालाई चाहिँ उहाँले सुनिदिएर अहिले पनि यो मागहरू जति पनि छ यो पुरा गरिदिने बाचा गर्नुभएको छ। उहाँको बोली बेला बेलामा चेन्ज भइरहन्छ, त्यो बोली चेन्ज नगरिकन नहडबडाइकन त्यो मागहरू चाहिँ पुरा गर्नलाई चाहिँ फोकस गरिदिनुहोस् भन्न चाहन्छु, त्यति मात्र।
अहिले देशको यो नयाँ सरकारमा अहिलेको क्याबिनेट हेर्ने हो भने, मन्त्री परिषद हेर्ने हो भने हरेक क्षेत्रका विषयविज्ञहरू, त्यो क्षेत्रका मूर्धन्य व्यक्तिहरू चाहिँ मन्त्रीको रूपमा चाहिँ प्रवेश भएका छन्। उनीहरूले गरेको निर्णयलाई कसरी हेर्नु भएको छ? जस्तो सञ्चार मन्त्रीदेखि गृहमन्त्रीदेखि शिक्षा मन्त्रीदेखि जति पनि मन्त्रीहरू छन्, उनीहरूले गरेका निर्णयहरू, उनीहरूले गर्छु भनेका कामहरू, आँटेका निर्णयहरू चाहिँ ती जेनजीका थिए, जेनजीका माग थिए, यी तत्कालीन अवस्थाका आवश्यकताहरू थिए, के लाग्छ?
अब अहिले तत्कालीन अवस्थामा हेर्ने हो भने जुन हाम्रो जेनजीको माग थियो त्यो सुनवाई बिस्तारै होला नहोला त्यो थाहा छैन। जबसम्म अब जुन चुनाव हुँदैन, चुनाव नै अहिले अब मुख्य मुख्य भूमिका भनेको चुनावको हुन्छ। किनकि अब जेनजीहरूको माग पनि हामीलाई त सुनिश्चित गर्नु पऱ्यो नि त, शान्ति सुरक्षा कायम हुनु पऱ्यो। अब अहिलेको यो समय हेर्ने हो भने चाहिँ यो जेनजीले गरेको आन्दोलन चाहिँ ठिक विपरीत दिशामा गइरहेछ। किनभने जुन हाम्रो मोटिभ थियो, जुन सरकार गिराइसके पछाडि हाम्रो राम्रो सरकार बनोस् र त्यसले चाहिँ सुशासन कायम गर्छ भन्ने, तर यो सरकार पनि मैले अहिले अब यो एक महिनाको एनालाइसिसले हेर्ने हो भने चाहिँ उहाँहरूले पनि धेरै मेहनत गर्नुपर्छ। जुन हामीले जुन माग राखिएको छ त्यसलाई चाहिँ उहाँहरूले धेरै नै विचार गरेर, उहाँहरूले धेरै नै सोचेर एकदमै हार्डवर्क गर्नुपर्ने अवस्था छ अहिले।
तपाईँहरूले करिब करिब 35-38 घन्टाको समयमा संसारमै सम्भव नभएको परिवर्तन करिब करिब 35-38 घन्टामा सत्ता ढालिदिनु भयो, प्रधानमन्त्रीलाई भाग्न बाध्य बनाउनु भयो, देशमा नयाँ खालको राजनीतिक कोर्स सुरु भयो। तर यो भइरहँदाखेरि अहिले बालेन शाह, हर्क साम्पाङ, सुदन गुरुङ, मिरज ढुङ्गाना जस्ता पात्रहरू जसलाई चाहिँ एउटा आइडलको रूपमा अहिलेको युवा पुस्ताले हेरिरहेको छ, मिरज ढुङ्गाना र सुदन त पछिका भए, हर्क साम्पाङ, बालेन शाह, होइन, रवि लामिछाने जस्ता पात्रहरूलाई त अहिलेको युवा पुस्ताले आइकनको रूपमा हेर्छ। तर यो आन्दोलन र आन्दोलनपछि उनीहरूको भूमिका, उनीहरूको प्रतिक्रिया, उनीहरूले निर्वाह गरिरहेको काम कारवाहीलाई एउटा जेनजीले कसरी हेर्छ?
अहिले यो रिसेन्ट कन्डिसनमा चाहिँ उहाँहरूले केही पनि भूमिका निभाउनु भएको छैन। किनभने बालेन त उहाँ आन्दोलन पछाडि उहाँ गायब नै हुनुहुन्छ, किनभने न उहाँ बिरामीलाई भेट्नलाई बाहिर निस्कनु भएको छ, न कुनै सम्बोधन नै भएको छ। अनि हर्क साम्पाङ भनेको उहाँ चाहिँ मेन्टल्ली इल मान्छे हो। म चाहिँ उहाँलाई त्यो विचारले लिन्छु, किनभने उहाँ जहिले पनि एकहोरो मान्छे, कसैको कुरा पनि नसुन्ने, आफ्नो मर्जी थोप्ने मात्र, त्यस्तो टाइपको नेता पनि हुनु भएन। जनताको कुरा सुन्ने पनि हुनुपर्छ र आफ्नो दुई चार कुरा भन्ने पनि हुनुपर्छ। अब रवि लामिछाने उहाँ आफै अहिले अब सहकारी मुद्दामा मुछिनु भएको छ, पहिला उहाँलाई आफै क्लियर हुन जरुरी छ, त्यस पछाडि बाँकी जीवन उहाँले कसरी बिताउनुहुन्छ भन्ने कुरा।
मैले ठ्याक्कै इङ्गित गर्न खोजेको प्रश्न चाहिँ जनताले अहिले बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता पात्रहरू आइहाले भने फ्याट्टै देश बन्छ भन्ने खालको बुझाइ जनतामा छ, अहिले सर्वसाधारणमा आंशिक रूपमा त्यो छ।
आंशिक रूपमा
यो आन्दोलनपछि चाहिँ के देखायो त उहाँहरूको भूमिकाले?
उहाँहरूको भूमिकाले केही पनि देखाएको छैन, शून्य छ। म चाहिँ त्यो शून्य नै भन्छु, किनकि उहाँ जसरी लाग्नुपर्ने थियो उहाँहरूको त्यो रिजल्ट अहिलेसम्म देखिएको छैन। रवि लामिछाने जेलमा हुनुहुन्छ, मेयर 7 दिन आज तपाईँको कति समय भयो आन्दोलन भएको, 1 महिना भयो, आजसम्म एउटा पनि तपाईँको न बिरामी भेट्न जानुभएको छ न सम्बोधन भएको छ, होइन? उहाँ राजनीतिक बालेन शाहको कुरा भयो।
बालेन शाह
अब अर्का साम्पाङ त उहाँ अब श्रमजीवी मान्छे, श्रम गर्दै हुनुहुन्छ। नेता भएर श्रम गर्ने होइन कि मोटिभ
नीति बनाउने हो, नीति बसाल्ने हो
नीति बनाउने हो नि त। हो, अब उहाँहरूको त्यो हुनुपर्ने अहिलेसम्म त्यो छैन। अब हामी कसरी विश्वास गर्न सक्छौँ कि यो मान्छे आयो भने चाहिँ देश बन्छ भनेर?
भनेको चर्चामा रहेका मान्छेहरू, चर्चित मान्छेहरूबाट पनि परिवर्तन सम्भव नहुँदो रहेछ है।
होइन, सम्भावना छ, तर उहाँहरूले नि त्यही अनुसारले आफूले इन्फ्लुएन्स दिनु पऱ्यो नि त, आफूले मिहिनेत गर्नु पऱ्यो नि त। खै त उहाँहरूले गर्नुभएको देखिनु पऱ्यो नि त अगाडि। यत्रो जेनजी आन्दोलन भयो त, हामीले लिड गर्नुपर्छ युवा पुस्तालाई भन्नु
तपाईँहरूले त बोलाउनु त भयो, बालेन शाहलाई त आउनुहोस्, लिड गर्नुहोस् भनेर बोलाउनु त भयो,
हामीले बोलाएको हो, तर उहाँ पनि भित्र छिर्नु भयो त। अब त्यो दुलो भित्र अब उहाँलाई पनि त केही दबाब त होला नि त।
किन आएनन् जस्तो लाग्छ तपाईँलाई बालेन शाहलाई?
हजुर, अब नेपालको अब जुन यो अहिले जियो पोलिटिक्स छ यो अर्कोबाट चलिरहेछ, हाम्रो यो भित्रको नीतिगत रूपमा चलेको छैन, बाहिरकै देश अनुसार चलिरहेछ, होइन? इन्टरनेसनल इन्फ्लुएन्स छ तपाईँको। अब दुई देशको ढुङ्गाको तरुल भएको छ नेपाल, हेर्नुहोस्, दुईवटा जाइन्ट नेसनहरू छ साइडमा, होइन? जति पनि हाम्रो अहिले पोलिटिक्स स्ट्याटस बिग्रेछ त्यो सबै इन्डिया र चाइनाको बिचमा छ, होइन? अब त्यो अब बाँकी उहाँहरूले कसरी चाहिँ अब यो अप्ठ्यारो स्थितिबाट देशलाई बाहिर निकाल्नुहुन्छ? हामीले रियल नेता उसैलाई मान्छौँ जसले चाहिँ अहिले जुन देशको स्थिति छ त्यसलाई चाहिँ थोरै बाहिर केही हदसम्म उहाँहरूले अगाडि बढाउनु भयो भने बल्ल हामीले चाहिँ उहाँले चाहिँ गर्न सक्छ है भन्ने त्यो सन्देश भयो।
अब यो एक महिना बितिरहँदाखेरि अहिलेको सरकार, राजनीतिक दलहरू पनि बाहिर आइरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारलाई, हजुरको आन्दोलनको उपलब्धिलाई चुनौती दिइरहेका छन्। यो हाहुको तपाईँहरूले बनाएको सरकारलाई हाहुको सरकार भनेर चाहिँ केपी ओलीले संज्ञा दिइरहेका छन् र अहिलेको सरकार विरुद्ध अदालत जानेसम्मका चेतावनी पनि दिइरहेका छन्। यसलाई कसरी हेरेको छ एउटा जेनजी, त्यसमाथि जेनजी आन्दोलनमा घाइते भएको व्यक्तिले?
अब म तपाईँलाई एउटा कुरा के भन्छु भने जेनजी आन्दोलनमा जति पनि यो तपाईँको 23 गते र 24 गतेको घटनाहरू भए त्यहाँ सबै तपाईँको केही मात्रामा घुसपेट भएको छ, किनकि सरकारी गल्ती त त्यहाँ भएको छ, बोथ साइड गल्ती नभइकन त हुँदैन। एउटा तपाईँलाई म एउटा ऊ भनिदिइहालेँ, न्युटन थर्ड ल अफ मोसनको चाहिँ इक्जाम्पल दिइहालेँ, where there is reaction there is equal and opposite reaction. किनकि जेनजी आन्दोलनमा घुसपेट भएर त सरकारले पनि त गोली चलाउनु बाध्य भएन, किनकि आफ्नै सम्पत्ति तोडफोड भएको छ, किनकि यो त हाम्रो आफ्नै पसिना रगत थियो नि त, सरकारले पनि त्यसलाई जोगाउन उहाँहरूले गोली चलाउनु भयो। अनि सरकारी पक्षबाट पनि उहाँहरूले जनताको छोराछोरीहरूलाई टेबलमा राखेर कुरा गर्नुपर्ने ठाउँमा उहाँहरूले पनि आफ्नो मर्जी थोपेर चाहिँ गोली चलाउन बाध्य हुनुभयो। सो अब यो सबै सिनारियो हेर्ने हो भने यहाँ कोही पनि सध्य छैन, कुनै पनि पार्टी पनि सध्य छैन, कोही व्यक्तिहरू पनि सध्य छैन। राजनीतिक दल 2058 साल पछाडि जति पनि राजनीतिक चेन्जहरू भएको छन् त्यो कुनै पनि सरकार स्थिर पनि छैन र त्यो हाम्रो देशको लागि हानिकारकै छ।
एउटा चाहिँ हजुरले समीक्षा गरिदिनु न। हजुर त भर्खरै आन्दोलनबाट आराम उपचारको समयमा हुनुहुन्छ। यो आन्दोलन, विद्रोह, तोडफोड, आगजनी अथवा भनौँ हत्या, हिंसा जुन यो नेपालका पछिल्ला आन्दोलनहरूमा जेनजीसहित अन्य आन्दोलनमा पनि त्यो देखिए। 62-63सम्मको आन्दोलनमा 17,000 बढीले ज्यान गुमाए। त्यस अगाडिका विभिन्न आन्दोलनमा पनि धेरैले शहादत प्राप्त गरे। यो आन्दोलनमा पनि हालसम्म 75 जनाले शहादत प्राप्त गरिसकेका छन्। हजुर जस्ता कैयौँ घाइतेहरू छन्। कि यो आन्दोलन विरोध यो खालले देश बन्दो रहेछ? के लाग्छ, के समीक्षा एउटा भर्खरैको जुर्मुराउँदो आन्दोलनकारीले के देख्छ?
यो आन्दोलन ठिक छ, आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण हुनुपर्छ भन्ने हो, किनकि अब यो तपाईँको भौतिक संरचनाहरू ध्वस्त पारेर देशको सम्पत्तिलाई चाहिँ नि नोक्सान पुर्याएर त्यो त आफ्नै सम्पत्ति दहन गरेर हामीलाई के फाइदा छ? हामीले चाहेको त्यो पनि होइन, हामीले त बस सरकारले हाम्रो बोलेको आवाजहरू सुनिदियोस्, जनताको आवाजलाई जुन छ त्यसलाई नदबाओस्, सुशासन कायम गरोस् भनेर आन्दोलन गरेका थियौँ। तर भयो के भन्दा यो आन्दोलनले ठिक्क विपरीत पनि भयो। जुन 62-63को जनआन्दोलन हेर्ने हो भने त्यो समयमा घाइते र मृतकको सङ्ख्या हेर्ने हो भने र अहिलेको आन्दोलन हेर्ने हो भने धेरै घातक भनेको यो भयो। त्यति बेला त न सरकारी सम्पत्तिहरू तोडफोड भएका थिए न केही भएको थियो, सडकमै सकिएको थियो। तर यहाँ त हेर्नु त राज्य सत्ता पनि पल्टियो, देशको सम्पत्ति पनि पल्टियो, सबै कुराहरू हामी हस्पिटलमा छौँ जो आन्दोलन गरिरहेछौँ र हाम्रो माग पनि कसैले सुनिरहेको छैन।
अस्पतालबाट एउटा घाइते जेनजीले देशको अवस्था कस्तो देखिरहेछ? सुरक्षित छ, असुरक्षित छ, होइन ठिकै छ, चलिरहेको छ नि त, के देख्नु भएको छ?
म चाहिँ देशको अहिलेको रिसेन्ट सिनारियो हेर्ने हो भने अझै पनि असुरक्षित देख्छु, किनभने बाह्य शक्तिको अलिकति हस्तक्षेप छ हाम्रो राजनीतिमा। त्यो भएर अहिले चाहिँ अब स्टेबल हुनको लागि अहिलेको जुन मन्त्री परिषद छ, जुन अहिले अन्तरिम सरकार छ, उहाँहरूलाई चाहिँ यो कुरा धेरै विचार गरेर अगाडि बढ्न चाहिँ म अनुरोध गर्छु।
सरको फेरि एकचोटि नाम दोहोऱ्याइदिनुहोस्।
मेरो नाम सञ्जीव सापकोटा।
सञ्जीवजी, जेनजी आन्दोलनमा हजुरको एउटा हात गुम्यो। जेनजी आन्दोलनपछि भएको यो राजनीतिक परिवर्तनपछि अब अझै चुनाव आउँदैछ, चुनावपछि नयाँ सरकार बन्ला। एउटा हात गुम्यो भनेको हजुरको जीवनको एउटा महत्त्वपूर्ण सहारा गुम्या हो, यसले धेरै अप्ठ्यारो पार्छ। के यो हजुरको गुमेको हातमा मलम बनेर अर्को हात बन्न अबका राजनीतिक घटनाक्रमहरू सक्ला? अब बन्ने सरकारहरूले अहिलेको सरकार हजुरको अर्को गुमेको हात बन्न सक्ला? एकदम सारमा मनदेखि जवाब।
अब अहिलेको यो स्थिति र अब आउने स्थिति हेर्ने हो भने यो सरकार बन्न सक्छ, किनभने पुराना नेता अहिले अब जनताहरूको चाहिँ अलिकति नलेज लेभल पनि अलिकति बढेको छ। अनि यो जुन अहिले रिसेन्टली घटनाक्रमहरू भइरहेको छ, योबाट नि के सन्देश जान्छ भने भित्री मनबाट चाह्यो भने सबै कुरा पोसिबल छ र त्यही अनुसारले सरकार पनि बन्छ। हामी यसमा ढुक्क छौँ। अब नयाँ सरकार बन्दाखेरि हाम्रो मागहरू पनि सुनवाई हुन्छ र मेरा अहिले जुन गुमेको हात छ त्यसको अर्को दोस्रो पार्ट बन्न सक्छ। हामीलाई जुन हामीले सपना देखेका थियौँ, जो शहीद भएर जानुभयो उहाँहरूले सपना देख्नु भएको छ, त्यो पक्कै पनि पुरा हुन्छ।
यदि त्यो हुन सकेन भने हजुर जस्ता को त्याग बलिदान निर्थक साबित हुन सक्ने जोखिम पनि कतिको देख्नु भएको छ?
अब जोखिम त अब हामीले जुन हाम्रो आवाज अझै गुन्जिरहेको छ, हामी त यो त हामी जतिन्जेल बाँच्छौँ, हामी यो जेनेरेसनको जति पनि बाँच्छौँ, हामी तबसम्म हामी आवाज उठाइरहन्छौँ जबसम्म हाम्रो मागहरू पुरा हुँदैन। नेपाली जनताले जबसम्म भनेको सुनिश्चितता पाउँदैनन् तबसम्म हामी आन्दोलन जारी नै राख्छौँ। हामी सडकमा उत्रिँदैनौँ, प्रेसर चाहिँ बिल्डअप गर्छौँ।
अन्त्यमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार, राजनीतिक दल र जेनजी पुस्ता र आम नेपाली जनतालाई के सुझाव दिन चाहनुहुन्छ? यो विशेष परिस्थितिमा, यो अन्यलताको परिस्थितिमा के सुझाव दिन चाहनुहुन्छ? अबको निकासको बाटो तपाईँ के देख्नुहुन्छ?
अबको निकासको बाटो भनेको मुख्य हाम्रो निर्वाचन नै हो। त्यसैले सबै राजनीतिक दल र हाम्रो अहिलेको रिसेन्ट प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँहरू निर्वाचनलाई फोकस गर्नुहोस् र नयाँ सरकार बनाउनुको लागि तपाईँहरूले जोड दिनुहोस् र देशलाई सही बाटो सही मार्गमा लिएर जान हार्दिक अनुरोध गर्दछु। निर्वाचनलाई चाहिँ फोकस गरिदिनुहोस्, निर्वाचन सफल गराउनुहोस्, बाँकी त सबै बिस्तारै एज युजली चल्दै जान्छ, बन्दै जान्छ।
राजनीतिक दलहरूले,
राजनीतिक दलहरू त आउनै पर्यो, उहाँहरू बिना त कसरी गर्ने र निर्वाचन? नयाँ पुस्ता देखिनु पर्यो, पुरानो पुस्ता हट्नु पर्यो, दोस्रो जेनेरेसनलाई सत्ता हस्तान्तरण गरेर यङ जेनेरेसनलाई अगाडि बढाउनु पर्यो। म त्यही भन्न चाहन्छु।
नेपाली जनता र जेनजी पुस्ताले
जेनजी पुस्तालाई त हामी त जेनजी पुस्ता भनेको हामी चाहिँ बिचको तरुल भयो क्या। हाम्रो पछाडिको पनि जेनेरेसन हेर्नु पर्यो र जो हाम्रो परिवार छ त्यसलाई पनि हेर्नु पर्यो। हामी चाहिँ बिचमा छौँ। सो त्यही भएर हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी छ सुशासन र तपाईँको शान्तिको लागि, सुरक्षा कायम गर्नको लागि, सबैभन्दा भ्रष्टाचार निर्मूल गर्नको लागि।
भ्रष्टाचार निर्मूल गर्नु।
हामी एउटै के भन्न चाहन्छौँ भने जति पनि सरकारी सङ्घ संस्था छन्, जति पनि घाइतेहरू हुनुहुन्छ अहिले रिसेन्टली, उहाँहरूले चाहिँ एटलिस्ट सरकारले चाहिँ एउटा छुट्टै कोटा बनाएर निरीक्षण गर्नको लागि एउटा कुनै काम दिइदियोस्, ताकि उनीहरूले रोजगारी पनि पाउनेछन् र भ्रष्टाचारदेखि लिएर सबै कुराहरू त्यसमा कमी पनि आउनेछन्। किनभने उहाँहरूले निरीक्षण गरिदिनुहुन्छ, उहाँहरूले एज अ काम पनि पाउनुभयो, प्लस सरकारलाई पनि सजिलो भयो, निरीक्षण गर्दा रिपोर्टहरू सब्मिट गर्दाखेरि त्यो पनि सजिलो भयो, हामीलाई रोजगार पनि क्रिएसन हुन्छ। सो अब सरकारले त्यो कुरा चाहिँ विचार गरिदियोस् भन्ने हामी त्यही चाहन्छौँ।
सर, तपाईँको यो गुमेको हातमा अब यो वर्तमान सरकार र यसपछि विकसित हुने राजनीतिक घटनाक्रम, अब गठन हुने निर्वाचनपछि बन्ने सरकार मलम बन्न सकोस्, तपाईँको अर्को हात बन्न सकोस्, दाहिने हात बन्न सकोस् र हजुरको स्वास्थ्य लाभको पनि कामना गर्दछु।
धन्यवाद।
समयको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो। हामी जस्ताको आवाज सुनेर तपाईँले अरूसम्म लाँदै हुनुहुन्छ, उहाँहरूलाई म यही भन्न चाहन्छु कि आन्दोलन जारी राख्नु, सडकमा उत्रिएन होइन कि बोलीलाई बुलन्द बनाउनुहोस् र अहिले बनेको सरकारलाई चुनाव गर्नको लागि सहयोग गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
धन्यवाद सर, नमस्कार।
धन्यवाद।